गोपाल कुमार हो।
घर चाहिँ कहाँ छ?
घर मेरो पर्सा चैनपुर हो होइन, खैरिन 4 पर्छ। अनि त्यहाँबाट चाहिँ अहिले किसानी गर्छु म होइन, अब अर्काको ठेक्कापट्टा गर्छु होइन, अब जग्गा सग्गा ठेक्का लिन्छु, त्यही गरेर खाइदिन्छु अहिलेसम्म होइन।
तपाईँ के गर्नुहुन्छ अहिले? तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अब तपाईँको 35 सालको भनेपछि अब कति वर्ष भयो आफू हिसाब गर्नुपर्छ।
भनेपछि तपाईँ 35 सालको, अहिलेसम्म तपाईँको नागरिकता छैन?
बनेको छ।
तपाईँको बुवाको नागरिकता छ?
मेरो बुवाको जो नागरिकता छ जन्मको आधारमा छ।
भनेपछि तपाईँ चाहिँ 35 सालमा जन्मेपछि बुवाको नागरिकता हुँदा पनि बुवाको नागरिकता जन्मको आधारमा भएको कारणले चाहिँ तपाईँलाई सिडिओ कार्यालय चितवनले अहिलेसम्म नागरिकता दिएको छैन।
हजुर, दिनु भएन। मेरो खासै बुवाको नागरिकता त भएको हो होइन, खास वंशज चाहिँ किन काटिदियो भन्ने मात्रै कुरो हो मेरो।
ए भनेपछि नागरिकतामा तपाईँको बुवाको नागरिकतामा वंशज लेखेर पनि त्यति बेला अधिकृतले त्यो वंशज काटिदिएर जन्म लेखिदियो।
पनि काटिएको छ, काटिदिएर जन्मको लेखिदिएको।
त्यो जन्मको लेखेकै आधारमा चाहिँ तपाईँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। अहिलेसम्म यो नागरिकता नभएको कारणले गर्दा यति कष्टकर जीवन बिताइरहनु भएको छ,
बिताइरहेको छु। अब छोराहरू पनि पढाइरहेको छु होइन, छोरीहरू पनि पढाइरहेको छु होइन। अब नागरिकता छैन, अब जागिर खाउँ ब्याचलर किनेर बस्दा पनि जागिर काहीँ खान पाइएन, पढ्दिनँ भनेर ठुलो छोरो पनि छोड्यो, कान्छो छोरो पनि छोड्यो।
तर नागरिकता छैन।
अहिले छोरी चाहिँ ब्याचलर किनेर फेरि गरेर बसिरहेको, काहीँ जागिर पाउँदैन, कुन ठाउँमा जब गर्नु त बुवा भनेर भन्नुहुन्छ, भन्छ होइन छोराछोरीले होइन।
छोराछोरी कति एज भयो होला?
तैपनि अब कोसिस गरिरहेको छु, बन्छ कि बन्छ भन्ने त्यही आशा यसरी बसिरहेको छु।